न र न न न न न न न र न न न न न न न न आँखै नसालु।
लाइभ भनेको त्यो जोडीमा निर्भर पर्छ र टिमसँग पनि निर्भर भएको हुनाले लाइभमा रमाउनु र रेकर्डिङमा रमाउनु अलिक फरक फरक विषय नै हो।
अब हिजो अस्ति दाइको लाइभ दोहोरीहरू युट्युबमा हेर्न पाइन्थ्यो, आज सँगै बसेर गाउँदैछौँ। अब फिलिङ्स त कता कता आइहाल्छ नै।
राजु दाईको गीत आउने बेला हामी सानै थियौँ है, आजभोलि फेरि राजु दाईसँगै गाउन पाउँदा एकदमै खुसी, मनमा खुसी भइरहेछ भनौँ।
एकदमै रमाइलो भइरहेछ आज, रमाइलो। उहाँले कतिको अब बाहिर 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 अन्त अन्त एकदमै उत्कृष्ट प्रस्तुति दिनुहुन्छ उहाँहरूले, उहाँहरू हुनुहुन्छ होइन। आज कतिको जम्छ उहाँहरूमै भर पर्ने कुरा हो, मैले भन्ने कुरा होइन।
नमस्कार, म मानबहादुर परियार सल्यानदेखि।
नमस्ते, म गोविन्द परियार।
गोविन्द परियार।
हजुर, रोल्पाबाट।
नमस्ते, म नरेश सुनार, मेरो घर दाङानी।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
मेरो मानुको आँखै नसालु लाग्यो मलाई त दिलमै बसालु, छैन म जानेको मोहनी हानेको आँखै नसालु, मेरी सानोको आँखै नसालु लाग्यो मलाई त दिलमै बसालु, मेरी
आँखै नसालु लाग्यो मलाई दिलमै बसालु।
दोस्रोचोटि अर्कै भयो। हे ला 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 आँखै नसालु, मेरो सानोको आँखै नसालु लाग्यो मलाई त दिलमै बसालु, छैन म जानेको ला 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 हानेको आँखै नसालु, मेरी सानोको आँखै नसालु लाग्यो मलाई त दिलमै बसालु, मेरी सानोको आँखै नसालु लाग्यो मलाई त दिलमै बसालु।
राजी, यहाँलाई स्वागत छ।
ए धन्यवाद भाइ।
आज कस्तो लाइभ दोहोरी यहाँ छायाङ्कन हुँदैछ, यहाँले थाहा पाइसक्नु भएको छ होला?
रामु भाइको यो स्टुडियोमा आज नयाँ भएका नै छ, आँखै नसालु।
आँखै नसालु। पछिल्लो समयमा राजु परियारलाई लाइभ दोहोरीतिर धेरै देखिन पाइन्छ। रेकर्डेड गीतहरूमा त्यति फाइदाजनक स्थिति नभेट्नु भएर लाइभ दोहोरीतिर बढी मात्रामा भिज्न थाल्नु भयो कि क्या हो?
होइन, यस्तो रेकर्डेड भनेको छानेर गाइन्छ, लाइभ भनेको त्यो जोडीमा निर्भर पर्छ र टिमसँग पनि निर्भर भएको हुनाले लाइभमा रमाउनु र रेकर्डिङमा रमाउनु अलिक फरक फरक विषय नै हुन्। तर लाइभमा अब किनकि यो ट्रेन्ड नै यो दोहोरीको अहिले लाइभमा आएको हुनाले छानेर मात्रै गाउने, राम्रो गाउने, तर रेकर्डेड र लाइभ बराबरै गइरहेको छ।
बराबरी गइरहेको छ है। धन्यवाद सर।
धन्यवाद।
र यति बेला हामी गायिकासँग पनि कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम के पर्यो?
धन्यवाद, नमस्कार। म चाहिँ निरा छन्त्याल, घर चाहिँ बागलुङ पर्छ।
आज मेरी सानोको आँखै नसालु यो गीतमा प्रत्यक्ष दोहोरीको घम्साघम्सी चल्दै रहेछ है।
पहिलोचोटि आदरणीय दाई राजु दाईसँग यसरी सँगै बसेर गाउने अवसर छ। साथमा हाम्रो रामु बिराई दाई हुनुहुन्छ। साथीभाइ लाइभहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोचोटि पनि हो आज साथीभाइमा एकदमै खुसी छ भनौँ।
योभन्दा अगाडि रेकर्डेड गीतहरू कति गाइसक्नु भएको छ यहाँले?
म चाहिँ भर्खर भर्खरको नयाँ मान्छे। अब मेरो एल्बमहरू चाहिँ दुई चारवटा छ भनौँ। लाइभ दोहोरीमा अलिअलि बाहिरी प्रोग्राममा फ्याट्टफुट्ट त्यस्तै छ।
अर्को साथी पनि हुनुहुन्छ, यहाँको चाहिँ शुभ नाम के पर्यो होला?
नमस्ते, म सुशीला थापा, मेरो घर चाहिँ दाङ। आज लाइभ दोहोरी गाउन आएको साथीभाइमा विशेष धन्यवाद दिन चाहन्छु राम बिरै दाईलाई।
आज वरिष्ठ गायक राजु परियारजीसँग गीत गाउँदै हुनुहुन्छ, यहाँहरूले कस्तो महसुस गरिरहनु भएको छ?
अब हिजो अस्ति दाइको लाइभ दोहोरीहरू युट्युबमा हेर्न पाइन्थ्यो, आज सँगै बसेर गाउँदैछौँ। अब फिलिङ्स त कता कता आइहाल्छ नै। अब गाएपछि झन् कस्तो हुन्छ त्यो हेरौँ।
उहाँसँगको एउटा खरो दोहोरीको प्रहारलाई रिटर्न जवाफ दिन सकिन्छ जस्तो लाग्छ?
सकिन्छ नि भनेर यहाँसम्म आएको, अब हेरौँ राम्रै हुन्छ होला, जे हुन्छ राम्रैका लागि हुन्छ।
हामी तयारी भइसकेपछि त्यो सामग्रीलाई युट्युब मार्फत हेरौँला।
हजुर एकदम।
यहाँले चाहिँ कतिवटा गीत गाइसक्नु भएको छ अहिलेसम्म?
मेरो धेरै छैन, म पनि नयाँ हो, त्यही 6-7 वटा जति रेकर्डिङ गीत छ अनि लाइभ दोहोरी यस्तै हो।
राजु परियारज्यूसँग यहाँले पनि पहिलोपटक गाउँदै हुनुहुन्छ,
हजुर,
कस्तो महसुस भइरहेछ भित्रदेखि यहाँले अब पहिलोपटक गाउँदै हुनुहुन्छ राजुजीसँग?
एकदमै खुसी लागिरह। राजु दाईको गीत आउने बेला हामी सानै थियौँ है, आजभोलि फेरि राजु दाईसँगै गाउन पाउँदा एकदमै खुसी, मनमा खुसी भइरहेछ भनौँ।
म यति बेला वाद्यवादन तर्फ जान्छु, वाद्यवादक साथीहरूसँग। यहाँको शुभ नाम के पर्यो?
नमस्कार, म मानबहादुर परियार सल्यानदेखि। आज रामु दाईको कार्यक्रम गर्न चाहिँ लगातार गरिरहेको थिएँ, बिचमा ग्याप पनि भयो, अब आज आछु क्यार बिहा नै भए पनि।
यहाँले आज बाँसुरी वादकको भूमिकामा यो प्रस्तुतिलाई सिँगार्दै हुनुहुन्छ।
हजुर,
गीत सङ्गीतको अलावा केमा व्यस्त हुनुहुन्छ हिजो आज?
ए बाँसुरी बजाउने गीत पनि गरेको छु दुई तिनवटा, साउदी कतार गीत पनि गरेको थिएँ, माया गरिदिनु भएको थियो र अहिले निरन्तरता बाँसुरीमा दिइरहेको छु।
माथि हुनु
यति बेला प्रोपाइटर हुनुहुन्छ साथीभाइ डिजिटलको, बडो चाहिँ नि मक्ख हुनुहुन्छ राजुजीको एउटा सामग्री युट्युब च्यानलमा हाल्न पाउँदाखेरि। कस्तो गीत आज प्रस्तुत हुँदैछ, कस्तो कथावस्तुमा जाँदैछ
नमस्कार। सर्वप्रथम सङ्गीत सरोवर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म रामबिरेको तर्फदेखि नमस्कार भन्न चाहन्छु। विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो राजु बुढा सरलाई। एकदमै रमाइलो भइरहेछ आज, रमाइलो। उहाँले कतिको अब बाहिर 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 अन्त अन्त एकदमै उत्कृष्ट प्रस्तुति दिनुहुन्छ उहाँहरूले, उहाँहरू हुनुहुन्छ होइन। आज कतिको जम्छ उहाँहरूमै भर पर्ने कुरा हो, मैले भन्ने कुरा होइन। यसको लय थेको चाहिँ मैले नै गरेको छु, मेरो सानोको आँखै नसालु लायो मलाई त दिलमै बसालु भन्ने चाहिँ।
यस्तो साँच्चै हो।
त्यो तपाईँहरू दुईजनाले के भन्छ
यो? यहाँले राजुजीसँग फेरि पनि म कुराकानी गर्नतर्फ अगाडि बढेँ। आज कस्तो कथावस्तुमा यो थेगोलाई अगाडि बढाउनुहुन्छ यहाँले?
पहिलो कुरो दोहोरीको कथा नै हुन्न,
दोहोरीको कथै हुन्न
उतिखेर क्रिएट गर्ने कुरा हो होइन, उतिखेर क्रिएट हुन्छ, त्यो के भन्ने हो उतिखेरै हुन्छ, अहिले त्यो भन्ने कुरा
भनेपछि एउटा उठान गऱ्यो भनेदेखि त्यही अनुसार त अगाडि त बढ्नु पऱ्यो नि त, सवाल जवाफ त आउनु पऱ्यो।
नै। त्यहाँ जब त्यो अब स्टेजमा बसिसकेपछि कुन चाहिँ मेरो समाचार भन्नै सकिन्न,
भनेपछि हामी अन्तर्वार्ता लिनेले कुन सिचुएसनमा कुरा गर्छु भन्दा पनि जवाफ के आउँछ त्यसैले चाहिँ उत्तर बनाएर गरे जस्तो होइन?
त्यसमै निर्भर। यहाँ कथावस्तुको चलन हराएको छ आजभोलि। पहिले पहिले त हामी त कथावस्तुमा गाउँथ्यौँ होइन, त्यस कारणले अहिले कथावस्तु दिने चलन छैन। अब त्यतिखेर चाहिँ त्यहाँ बसिसकेपछि यो माहौल के छ, त्यो माहौलमा चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा नै हुन्छ।
धन्यवाद छ। यति बेला मादल वादक साथी हुनुहुन्छ, यहाँको चाहिँ शुभ नाम के पर्यो?
नमस्ते, म गोविन्द परियार, हजुर रोल्पाबाट।
गोविन्द परियार। गोविन्दजीको घर रोल्पा। यो मादल वादनको पेसा कहिलेदेखि अपनाउन थाल्नुभयो यहाँले?
करिब करिब यो 4-5 वर्ष जति भइसक्यो।
रेकर्डेड रूपमा स्टुडियोतिर पनि बजाउनुहुन्छ अथवा यसरी लाइभ दोहोरीतिर मात्रै?
अहिले चाहिँ लाइभ दोहोरीतिर मात्र बजाइरहेको छु, धेरै लाइभ दोहोरीतिर बजाइसकेँ, अब स्टुडियो सुरु गर्नुपर्छ।
एउटा मादलको ताल सुनौ न,
हुन्छ, कुन ताल सुनाऊँ ल?
जस्तो यहाँलाई दर्शकहरूलाई आनन्दित तुल्याउन सक्नुहुन्छ त्यस्तै हामी सुनाउँछौँ।
झिमझिम सानोमा बजाउँ न, झिमझिम सानोमा है।
तपाईँ पालो आउँछ बोल्ने, आउनु हार्मोनियम वादक।
ल।
यति बेला अर्को साथी पनि हुनुहुन्छ, ठिक छ, यति भए पुग्यो। यहाँको चाहिँ शुभ नाम के पर्यो?
नमस्ते, म नरेश सुनार, मेरो घर दाङ। म दाङ।
कहाँ भन्नुभयो? दाङ।
हजुर
दाङ पश्चिमतिरका साथीहरू नै धेरै हुनुहुन्छ है गीत सङ्गीतको क्षेत्रमा।
हजुर हजुर,
यहाँले गाउनु पनि हुन्छ कि मादल मात्रै बजाउनुहुन्छ?
म स्पेसली म्युजिसियन हो नि।
म्युजिक मात्रै है।
हजुर हजुर,
कति भयो यो मादल बजाउन थाल्नु भएको यहाँले?
करिब 10 वर्ष भयो नि।
आज यो साथीभाइ लाइभ दोहोरीमा सहभागिता हुँदाखेरिको महसुस कस्तो छ?
मेरो महसुस भन्दाखेरि अब राजु परियार दाई मेरो आदरणीय दाई, पूजनीय दाई, विश्वले सबैले चिनेको दाई राजु परियार, उहाँले गाउँदाखेरि मैले के मात्रै हान्न पाएको छु नि, मेरो के सबभन्दा गर्व मलाई यसमा छ नि।
हजुर हजुर, खुसी लागेको छ है, धेरै धेरै धन्यवाद छ।
मलाई त दिलमै बसाल्यो सानोको आँखै नसाल्यो लायो मलाई त दिलमै बसाल्यो।
अझ स्पिड त्यो भाग्ने बित्तिकै मेलोडी फेरि रसै पाउनु।
यो मेलोडी नसुन्ने रह्यो, कस्तो उस्तो भयो कि।
यति राम्रो मेरी सानो
आँखै नसालु लायो मलाई त दिलमै बसालु। यस्तो सानोको आँखै नसालु लायो मलाई त दिलमै बसालु।
अगाडि म उजा गर्छु एकचोटि।
त्यो भाइलाई टेक्निसियन राखेर म सघाउँछ यार।
नकुराउन यार।
ल ल
वान।
शाबास। सानोको आँखै नसालु लायो मलाई त दिलमै बसालु। मेरी सानोको आँखै नसालु लाग्यो मलाई त दिलमै बसालु। हे नर नर न न न न न न नर न न न न न न न न आँखै नसालु मेरी सानोको आँखै नसालु लाग्यो मलाई त दिलमै बसालु। न र न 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 र न आँखै नसालु मेरी सानोको आँखै नसालु।
ल ठिक छ।
परेको हान्छु।
मेरी सानो लाग्यो मलाई त दिलमै बसालो, मायाको खोजीमा सधैँ मेरी सानोको आँखै नसालु लाग्यो मलाई त दिलमै बसालो, मेरी सानोको आँखै नसालु लाग्यो मलाई त दिलमै बसालो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।